दर्शकवृन्द, तपाईलाई फेरि स्वागत छ एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत। अब हामी बिहानी संवादमा प्रवेश गर्दैछौँ। बिहानी संवादमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरू जसले समाज रूपान्तरणका निम्ति योगदान दिइरहनु भएको छ, उहाँहरूसँगको संवाद श्रृङ्खला प्रस्तुत गर्ने गर्दछौँ। आज खास गरी सरकार अहिले पछिल्लो समय बदलिएको राजनीतिक समीकरण, यसले नागरिकमा ल्याउन सक्ने उत्साह वा निराशा के हुन सक्दछ, समग्रमा भन्दाखेरि सरकार जनमैत्री रूपमा काम गर्न सक्छ सक्दैन, त्यसका आधारहरू के के हुन् भन्ने विषयमा अहिले बदलिएको सत्ता समीकरणका एक हिस्सेदार बाँकेबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सूर्यप्रसाद ढकालज्यूलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। सबैभन्दा पहिले म हाम्रा अतिथिलाई स्वागत गर्छु र धेरै भूमिका नबाँधिकन हामी विषय प्रवेश गर्नेछौँ। स्वागत छ हजुर, आराम हुनुहुन्छ?
धन्यवाद छ, ठिकै छ।
तातो तातो बहस अस्ति भर्खर मात्र हिजो या अस्ति तपाईँले एउटा विज्ञप्ति जारी गर्नुभयो, एउटा संसदीय समितिमा तपाईँले बोलेको कुरालाई लिएर ट्रोल बन्यो, अब त्यसको आशयका विषयलाई प्रष्टीकरण दिनुपर्ने गरी परिस्थिति सिर्जना भयो।
हजुर, अहिले शिक्षा समितिमा शिक्षा विधेयकको सैद्धान्तिक छलफल भइरहेको छ। 2028 सालको शिक्षा विधेयक अथवा शिक्षा ऐनबाट मुलुक चलिरहेछ। 52 वर्षपछि नयाँ विधेयक आइरहेको छ। सदनबाट समितिमा दफावार छलफलको निम्ति पठाइएको छ र अहिले 157 जना जतिले माननीयज्यूहरूले संशोधन हाल्नुभएको छ। म पनि एउटा संशोधनकर्ता हो। अहिले समितिमा सैद्धान्तिक छलफल सकिएपछि दफावार छलफल हुनेछ। सैद्धान्तिक छलफलमाका सन्दर्भमा मैले केही कुरा राखेको थिएँ, आफूलाई लागेको, आफूले भोगेको, बिम्बको रूपमा होस् या अपवादको रूपमा होस्, आफूले यो अहिलेसम्म भोगेका हो जे हो त्यो मैले त्यहाँ राखेको थिएँ।
जुन परिदृश्य देखा परेको थियो समाजमा,
मैले राखेका कुरा के के थियो भने यो 34 वर्षमा बहुदलीय व्यवस्था आएको 34 वर्ष बितिसकेको छ। 34 वर्षमा हामीले राजनीतिक परिवर्तन सँगसँगै सुधार्न नसकेको, सुधार्न खोजेको, सुधार्न चाहेको तर सुधार्न नसकेको क्षेत्र भनेको शिक्षा क्षेत्र हो। त्यस कारणले समाजलाई परिवर्तन गर्ने अथवा राजनीतिलाई स्थायित्व प्राप्त गर्ने, राष्ट्रिय भावना जागृत गर्ने, सामाजिक एकता कायम गर्ने हो भने पहिला हामीले सुधार्न कहाँ पर्छ भन्दा शिक्षामा सुधार्नुपर्छ। यो विधेयक त्यो दिशाबाट गाइडेड हुनुपर्छ भनेर मैले त्यो राखेको थिएँ। दोस्रो, अहिले हाम्रो यहाँ मद्रसा निजी र सरकारी छ, त्यहाँ विभेद छ। यो विभेद अन्त्य गर्नु पर्यो। शिक्षा क्षेत्रमै विभेद गर्न पाइएन होइन। जस्तै मद्रसालाई अनुमति दिन्छ, दरबन्दी दिँदैन, अनुमति दिएर के गर्ने? जस्तै 8 क्लास पढाइरहेको विद्यालयलाई 9को स्वीकृति दिन्छ, 9मा दरबन्दी दिँदैन। 9 पढाइराखेको विद्यालयले 10को स्वीकृति पाउँछ, दिन्छ, तर दरबन्दी दिँदैन। होइन, यो जुन समस्या छ, यो समस्यालाई चाहिँ समाधान गर्ने गरी छलफल गर्नुपर्छ, यो विभेद अन्त्य गर्नुपर्छ। दोस्रो राखेको थियौँ। तेस्रो मैले राखेको कुरा के थियो भने शिक्षकहरू विभिन्न, म भन्दैछु, विभिन्न ढङ्गले चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि नियुक्ति हुन्छ।
आचरणको कुरा खास गरी
कोही पालिकाले गर्छ, कोही वडाले गर्छ, कोही शिक्षा समन्वयले गर्छ, कोही जिल्ला समन्वयले गर्छ, कोही विभिन्न दाता राष्ट्रले गर्छन्, तर तलमा विभेद छ। जब त्यो शिक्षक शिक्षा विद्यालयभित्र शिक्षकको रूपमा प्रवेश गरिसके तलब त समान हुनु पऱ्यो नि त, पदअनुसार समान हुनु पऱ्यो, निमाविको समान हुनु पऱ्यो, प्राविको समान हुनु पऱ्यो, माविको समान हुनु पऱ्यो, तर त्यहाँ पनि विभेद छ। यो विभेद पनि अन्त्य गर्नु पऱ्यो र शिक्षक नियुक्ति गर्ने बाटो एउटै बनाउनु पऱ्यो। शिक्षा सेवाबाट मात्रै शिक्षक नियुक्ति हुन पाइन्छ। त्यहाँ विद्यालय व्यवस्थापन पर अरू मिलेर चाहिँ शिक्षक नियुक्ति गर्ने जुन सिस्टम छ यसलाई अन्त्य गर्नु पऱ्यो भनेर मैले उठाएको थिएँ। र पाँचौँ मैले उठाएको कुरा के थियो भने विद्यालयभित्र विभिन्न प्रकृतिका भवन छन्। विद्यालयको सम्पूर्ण जमिन जति भवन बनाएर सकियो, जसले भवन बनाउन पैसा दिन्छ त्यहाँ दुईवटा कोठा बनाइहाल्नु पर्ने, मन्त्रालयले दियो भने दुईवटा कोठा बनाउनु पर्ने, प्रदेशले दियो भने दुईवटा कोठा छुट्टै बनाउनु पर्ने, पालिकाले दियो भने दुईवटा कोठा छुट्टै बनाउनु पर्ने, वडाले दियो भने दुईवटा कोठा छुट्टै बनाउनु पर्ने, समन्वय जिल्ला समन्वयले दियो भने दुईवटा कोठा छुट्टै बनाउनु पर्ने, जिल्ला शिक्षा शाखाले दियो भने दुईवटा कोठा छुट्टै बनाउनु पर्ने, दाता राष्ट्रहरूले दियो भने कोठा फरक फरक बनाउनु पर्ने, विद्यालयको आवश्यकता अनुसार बनाउन पाइने। त्यसैले त्यो विद्यालयको भवन निर्माण गर्ने कुरा विद्यालयको व्यवस्थापन र विद्यालय प्रशासनको ले बनाउन पाउने अधिकार दिनु पर्यो। त्यसको अनुगमन गरौँ, त्यसको चाहिँ निगरानी गरौँ।
आवश्यकता सबैभन्दा पहिलो त आवश्यकता हो पैसा गर्नु।
आवश्यकता के हो, के गर्दाखेरि दुईवटा कोठा पनि बन्छ, पैसा पनि बच्छ र विद्यालय थप व्यवस्थित गर्न सकिन्छ, पैसाको सदुपयोग पनि हुन्छ होइन।
ओके,
जस्तै मानौ अब एउटा विद्यालयमा हेरौँ भने 10वटा कोठा भवन छ, 7वटा मात्रै 3टा मात्रै भवन बनाएको भए त्यसमाथि थप्ने व्यवस्था गरिदिएको भए जगको पैसा त बच्थ्यो नि त। एउटा कोठा बनाउनको निम्ति 5 लाख रुपियाँ जगमा खर्च हुन्छ, दुईवटा बनाउँदा 10 हुन्छ, 10 बज्छ भने त विद्यालयलाई काम लाग्थ्यो नि त, यसलाई पनि सुधार्न जरुरी छ भनेको थियौँ। अर्को अहिले मलाई लाग्यो हो, त्यस्तो नलाग्न सक्छ, फेरि अब मलाई प्रश्न पनि हुन्छ कि हामी कहाँ अपमानित भएको छौँ भन्न पनि भनौँ, त्यसको त मसँग छैन, तर मलाई लागेको कुरा अहिले नेपाली समाजमा किन हो सबैभन्दा बढी अपमानित शिक्षक भइरहेको छ। शिक्षकलाई चाहिँ स्थानीय तहले नै हेपेको छ, शिक्षकलाई चाहिँ नागरिक समाजले पनि काहीँ न काहीँ केही काम नपाएर त्यहाँ पढाउन गएको जस्तो मनोविज्ञान देख्छु कि मैले यसो हेर्दाखेरि। तलबको हिसाबले पनि पक्षपात छ, अनि पोलिफोलियो कुरा पनि छ।
एउटा पोर्टफोलियोको कुरा पनि अहिले आइराखेको छ।
त्यसले गर्दाखेरि शिक्षकलाई अलि अपमानित भयो कि शिक्षकलाई अपमानित गरेर समाजलाई अगाडि बढाउन सकिँदैन। जहाँ शिक्षक र किसानलाई सम्मान हुन्छ, सम्मान भएको अनुभूति पाउँछन्, त्यही देश समृद्धि बनेका छन्, त्यही देश अगाडि बढेका छन्। जहाँ शिक्षक र किसानहरूको चाहिँ अपमानित हुन्छ ती देशहरू अगाडि बढेका छैनन्।
यही बुदामा अलिक बढी फ्लो आयो।
म भन्दै आउँदैछु म।
ओके,
त्यस कारणले शिक्षकलाई चाहिँ शिक्षकको मर्यादाक्रम उच्च हुनुपर्छ, होइन? त्यो अहिले मानौँ अब प्रदेशसभा सदस्य भएको हुनाले, सङ्घीय माननीय भएको हुनाले हाम्रै बराबर राखे पनि हुन्छ, अथवा चाहिँ मन्त्रालयको सचिव पछिको मर्यादाक्रम शिक्षकहरू राख्नुपर्छ भन्ने मेरो कुरा हो। किन उच्च राख्नुपर्छ गुरुहरूलाई, शिक्षकहरूलाई, त्यो कुरा मैले राखेको थिएँ। अनि तलबको कुरा पनि निजामती कर्मचारीभन्दा माथि हुनुपर्छ। किन हुनुपर्छ भने एउटा शिक्षक 10 बजे विद्यालयमा गएर टिनको छानामुनि उभिएर उसले कम्तीमा नि 5 मिनट पढाउनुपर्छ, बसेर होइन। उसको घुम्ने कुर्सी हुँदैन त्यहाँ, ऊ उभिएर टिनको छानामुनि उसले पढाउनुपर्छ। उसले त्यो सरकारले तोकेको तलब बाहेक उसको कुनै पनि आम्दानीको स्रोत छैन, होइन? जस्तै मानौँ न एउटा निजामती कर्मचारीको सामान्य खर्च सुब्बाहरूले सरकारी गाडी पाउँछ, यातायात खर्च पाउँछ, कि विद्यालयको प्रहरले पाउनुहुन्छ त? पाउनुहुन्न। आफ्नै मोटरसाइकलमा आफ्नै तेल हालेर हिँड्ने हो। पर भए बापत उसले पाउने सेवा सुविधा 500 भत्ता हो, होइन? त्यस कारणले त्यो मर्यादाक्रम प्लस चाहिँ सेवा सुविधा पनि उच्च हुन पर्यो।
सुविधामा हेरफेर गरिनुपर्छ भन्ने कुरा चाहिँ भयो।
मैले त्यो कुरा पनि राखेको थिएँ। अहिले हामीले भन्यौँ अस्ति अब आलोचना पनि व्यापक भयो, एसईको रिजल्ट राम्रो आएन भनेर आलोचना पनि सबैले गरे।
खास तपाईँले त्यो समितिमा राखेको कुरामा अलि बढी त्यो आचरणको कुरा आयो।
म भन्दैछु, म आउँदैछु, अब लास्ट आयो। अब दरबन्दी मैले सुनेको पनि 10-12 वर्ष भयो, 52,000 दरबन्दी खाली छ हामीले भनेका छौँ, शिक्षा मन्त्रालयले भनेको छ। तर दरबन्दी नदिने अनि एससीको रिजल्ट राम्रो आएन भनेर शिक्षकहरूको आलोचना गर्ने कुनै यसले तुक राख्दैन। पहिला दरबन्दी फुलफिल गर्नु पऱ्यो नि त, होइन? यो उठाएको थियो। त्यसपछि मैले के कुरा जोड ढङ्गले उठाएको थिएँ भने, अनि जस्तै एउटा शिक्षकले आफ्नो विषयमा लगातार 5 वर्षसम्म पढाइरहँदाखेरि उसले 33% पनि पास गर्दैन भने, मैले त भनेको कुरा गरेको, मैले अहिले यो कुरा उठाएको होइन कि मैले त्यहाँ भनेको कुरा भनेको, 5 वर्षसम्म एउटा शिक्षकले आफ्नो विषयमा लगातार पढाउँदा पनि 33% पनि विद्यार्थी पास हुँदैनन् भने त्यो विषयमा, जस्तै म नेपालीको टिचर हो, मैले 5 वर्षसम्म पढाइरहेको छु, मेरो 5 वर्षसम्म रिजल्ट मैले 33% पनि पास गर्दैन, 100 जना 33%ले पनि 33 नम्बर पनि ल्याउँदैन भने कतै मैले त्यो नेपालीमै मेरो परीक्षा लिने हो कि?
ओके,
मैले राम्रो रिजल्ट निकालिनँ भने फेरि मैले परीक्षा दिनुपर्छ विद्यार्थी भएर, नैतिक दायित्व हुन्छ नि त, होइन? अब त्यो नैतिक दायित्व अथवा थप जिम्मेवारी बढाउने हो कि भन्ने कुरा मैले राखेको थिएँ। यसबारेमा अलिकति अब्जेक्सन शिक्षक साथीहरूले गरे।
यहीलाई चाहिँ अलि बुझाइ चाहिँ अप्ठ्यारो पऱ्यो।
साथीहरूले मेरो बुझाइ त्यो त स्पष्टै छ, तर परीक्षा लिने कुरा गरेँ मैले त्यो विषयमा जागिर थाहै रस्ताको कुरा होइन, त्यो विषयमा त्यो फेरि लोकसेवा आयोगमा 5-5 वर्षमा लोकसेवा आयोग दिने कुरा त यो त केटाकेटी कुरा हो नि त, यो होइन, त्यो सम्भवै छैन, त्यो गर्न पनि हुँदैन।
ओके, तर बनाइयो कस्तो भने फेरि फेरि स्थायी सेवालाई नै गर्नुपर्छ। ओके,
यसलाई हेडिङ बनायो, त्यसले तुरुन्तै नेगेटिभ बनायो। अब फेरि हाम्रो नेपाली समाज के भने नेगेटिभ, जस्तै माने एकचोटि बालेनले के भन्यो भने सिंहदरबारमा आगो लगाउँछु भने, अनि त्यहाँ तल के थियो भने बालेनजी तपाईँ चाहिँ सले लिएर आउनुहोस्, म पेट्रोल लिएर आउँछु, बालेनजी तपाईँ सले लिएर आउनुहोस्, म चाहिँ डिजल लिएर आउँछु। अब नेगेटिभ एटिट्युडमा अथवा चाहिँ आलोचनामा चाहिँ बढी आक्रोशित हुने अथवा बढी समर्थन पाउने यस्तो त्यो पनि छ।
भिडले धारणा बनाउने खालको परिपाटी विकास भइरहेको छ अहिले।
अनि त्यो अनि विकास भयो।
अब विषय बदलौँ थोरै।
अब अनि अब म सकिहालेँ। त्यसपछि मैले अर्को कुरो यहाँ के समस्या छ भने, जस्तै एकजना महिला शिक्षक डेलिभरी हुनुहुन्छ नि त, यो त लुकाउने कुरो होइन नि त। उहाँ डेलिभरी भयो बाबत राज्यले उहाँलाई 3 महिना छुट्टी दिन्छ, त्यहाँ व्यवस्था हुनुपर्छ कि पर्दैन? उहाँ डेलिभरी हुँदा 3 महिना छुट्टी पाउँदा त्यो 3 महिना कसले पढाउने भन्ने कुरो हुनुपर्छ कि पर्दैन? त्यो व्यवस्था छैन। त्यही भएका प्रहरले त्यही भएका शिक्षक साथीहरूलाई रिक्वेस्ट गरेर अनुरोध गरेर त्यो विषय पढाइदिनुहोस् भन्ने हो।
भन्ने हो।
अब विद्यालयमा पैसा छ भने पढाइ बाबत दिनु होला, नत्र भने भोलिन्टियर पढाउने हो, होइन? 6 पिरियड पढाइरहेकाले 7 पिरियड पढाइदिनु पऱ्यो। अब होइन म पढाउँदिनँ भने त खाली त भयो त। 3 महिनासम्म एउटा शिक्षकले त्यो विषयमा नपढाउने भने रिजल्टै के हुन्छ?
भन्नाले यी सानसाना कुराहरू पनि हेर्नुपर्छ। शिक्षा जस्तो ठाउँमा अपवादको विषय पनि, जस्तै म अब रोगी भएँ, दीर्घ रोगी भएँ, म मृगौला पीडित हो, म क्यान्सर पीडित हो, म चाहिँ अब चाहिँ वर्षौँ अथवा महिनौँ मैले चाहिँ खजुरा क्यान्सरको अस्पतालमा गएर मैले भर्ना उपचार गर्नुपर्ने भयो, म थाहियो, मलाई हटाउन नि मिल्दैन, अब बिरामी भएको बेला त जहाँ भन्न पनि सकिँदैन, विकल्प त राज्यले गर्नु पऱ्यो, विकल्प गर्नु पऱ्यो।
क्लास लिन नसक्ने स्थिति छ, विकल्प खै त, विकल्प खै त भन्ने
एउटा चिजको लागि पनि विकल्प राज्यले खोज्नुपर्छ। र दरबन्दी अपुग भनेको धेरै नै भयो भने एक हप्ताभित्रमा दरबन्दी फुलफिल गर्ने गरी त्यो व्यवस्थापन हुन्छ भन्ने मैले मनसाय त्यो कुरो गरेको थिएँ, बन्नुपर्छ होइन, त्यो कुरा मैले उठाएको थिएँ।
त्यो मेकानिजम चाहिँ बन्नुपर्छ अबको ऐनमा भन्ने। ओके,
अब त्यसमा चाहिँ केही साथीहरूले चाहिँ अब्जेक्सन गर्नुभयो, मैले मनसा यो हो भनेर धेरै ठाउँ प्रश्न पनि पारेको छु।
ठिक छ। ल यो एउटा
मेरो अहिले होइन, अहिले माननीय भइसकेपछि होइन, म माननीय नहुनुभन्दा अगाडि पनि मैले शिक्षा क्षेत्रमा बोलेका कुराहरू, लेखेका मेरा लेख रचनाहरू हेर्नुभयो भने पनि म शिक्षा मैत्री पनि छु।
ओके,
शिक्षकलाई, गुरुलाई सम्मान गरिएन भने समाज अराजकतातर्फ जान्छ। त्यस कारणले शिक्षकलाई सम्मान गर्ने, शिक्षकलाई आदर गर्ने, त्यस पेसालाई मर्यादित गर्ने काम त्यहाँबाट सुरुवात गर्नुपर्छ।
पेसालाई मर्यादित बनाउनका लागि।
त्यसलाई चाहिँ समाजले त्यो दिशातर्फ लैजानुपर्छ भन्ने कुरा त म पहिलेदेखि स्पष्ट छु।
ओके, अब विषय बदलाउँ थोरै।
हजुर
मैले सुरुमा पनि भने कि अहिले बदलिँदो राजनैतिक परिवेश जुन भयो, समीकरण भनौँ खास गरी, यो समीकरण त तपाईँलाई त दुई पटकसम्म, मैले यो तेस्रो पटक तपाईँसँग अन्तर्वार्ता गरिरहेको छु।
हजुर हजुर हो
सुरुको बेलामा गर्दाखेरि लगभग सरकार विस्तारको तयारी भइराखेको थियो, मन्त्रीमा नाम चलेको एउटा नाम तपाईँको पनि थियो, मैले त्यो बेलामा तपाईँसँग संवाद गरेँ।
हजुर
त्यसपछि फेरि अर्को पटक संवाद गर्दाखेरि अर्को कुनामा बस्नुपर्ने स्थिति बन्यो प्रतिपक्षको भूमिकामा, अनि अहिले फेरि सत्तापक्षको भूमिकामा फेरि संवाद हुँदैछ।
हो हजुर।
यो एउटा हाउसभित्रको एउटा सदस्य भएका कारणले गर्दा त्यो दुईवटा परिस्थितिलाई यहाँले कसरी अनुभूति गर्नुभयो?
गएको निर्वाचनमा
म यो किन पनि भनिराखेको छु भने पश्चिम क्षेत्रमा हेर्ने दृष्टिकोणको कुरालाई लिएर धेरै मान्छेहरूले पटक पटक कुरा उठाइराखेका छन्, त्यो नेतृत्वले हेर्ने दृष्टिकोणमा फरक छ भन्ने खालको कुरा छ नि,
अब मैले त अन्य राष्ट्रसभामा बसेर नि काम गरेँ, अन्य राष्ट्रको केन्द्रीय सदस्य भएर नि काम गरेँ, भन्दा मतलब म राष्ट्रिय राजनीतिमा बसेर काम गरेँ। म राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सचिव, केन्द्रीय उपाध्यक्ष होइन, म केही महिना कार्यवाहक अध्यक्ष भएर नि काम गरेँ। एउटा दुर्भाग्य के छ भने पश्चिमतर्फको चेतना कमजोर छ, त्यहाँका मान्छेहरू कमजोर छन् भन्ने बुझाइ छ, भाष्य छ, त्यो गलत भाष्य तयार गर्न खोज्छ।
त्यो भाष्य गलत होइन। किन भन्दा पूर्व प्रधानमन्त्रीहरूको रेकर्ड हेर्ने हो भने पनि तीन तीनजना पूर्व प्रधानमन्त्रीहरू त पश्चिमकै छन् नि।
हामी क्यापेबल छौँ त्यो बनेका छन्, हामी त्यो क्यापेबल लाग्छौँ, हामी प्रतिस्पर्धा तयार छौँ, तर पश्चिमका मान्छेहरू कमजोर छन् भन्ने एउटा भाष्य तयार गरिएको छ। दोस्रो, पश्चिमको समस्या हाम्रो पनि समस्या छ फेरि, त्यो भाष्य पनि तयार गरिएको छ। हाम्रो समस्या के छ भने हामी समर्थनभन्दा आलोचना बढी गर्छौँ होइन। मेरा पनि केही खराबी कुरा छन्, केही राम्रा कुरा होला नि त, हजुरका पनि केही खराबी होला नि, केही राम्रा कुरा त होला नि त। पूर्वतिरकोले के गर्छ भने पहिला राम्रो कुरा गरेर पछि नराम्रो कुरा गर्छ। हाम्रो पश्चिमतिर के रहेछ भने पहिला नराम्रो कुरा गरेर पछि राम्रो कुरा गर्दो रहेछ।
व्यक्तिले अवसर पाउने बित्तिकै उसका कमजोरीहरू केलाउन सुरु गरिहाल्ने।
अब सहयोग कसरी गर्ने भन्दा असहयोग कसरी गर्ने भन्ने छ हाम्रो। त्यस कारणले गर्दाखेरि हामीले राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने गरी हामीले भूमिका खेल्न सकेका छैनौँ। चाहे त्यो पोलिटिकलमा होस्, चाहे त्यो ब्युरोक्रेसीमा होस्, चाहे त्यो कला साहित्यमा होस्, चाहे त्यो निर्माणमा होस्, अथवा कुनै चाहे खेलकुदमा होस्, कुनै पनि क्षेत्रमा हामीले स्थापित गर्ने गरी नेतृत्व त स्थापित गरिदिनुपर्छ नि त। जस्तै भनौँ न, महाभारतकै युद्ध हेऱ्यौँ भने यदि श्रीकृष्णले अर्जुनलाई स्थापित नगरिदिएको भए युद्ध त सहदेवले जित्थ्यो होला नि त। यदि श्रीकृष्णले अर्जुनलाई स्थापित नगरिदिएको भए युद्ध त कर्णले जित्थ्यो होला नि त। यदि श्रीकृष्णले अर्जुनलाई स्थापित नगरिदिएको भए युद्ध त बर्बरिकले जित्थ्यो होला नि त।
अर्जुन नामै गौण हुन्थ्यो होला।
अर्जुनभन्दा मानव महाभारतमा पनि श्रीकृष्णले हात नथामिदिएको भए हेर्छौ नि त, श्रीकृष्णको रथमा हनुमानजी छ, श्रीकृष्णको रथमा चाहिँ शिवजीको आशीर्वाद छ होइन। यदि अर्जुनले श्रीकृष्णले छोडिदिएको भए त कर्ण र अर्जुन, कर्णको अगाडि अर्जुन टिक्नुहुन्थ्यो त। अरू सहदेवलाई त तिमीले चाहिँ तरवार चलाउने कुरा बन्दै नगराइदिएको भए, बर्बरिकलाई तिमीले चाहिँ युद्ध नगर हेरेर मात्रै बस्छ भनेर श्रीकृष्ण नभनिदिएको भए अर्जुन अर्जुन हुने थिएन। त्यस कारणले नेतृत्व स्थापित गर्नुपर्छ, कहिले नेताले गरिदिनुपर्छ, कहिले समाजले।
त्यो भनेको आशीर्वाद पनि चाहियो।
होइन, आशीर्वाद भनेको अब आशीर्वादले मात्रै त केही हुँदैन। मैले भने नेतृत्व भनेको अन्डालाई ठिक ढङ्गले कुखुराले तापक्रम दियो भने चल्ला कुरा लिन्छ होइन।
अहिले त त्यही छ परिपाटी, बल्ल चल्न निस्किन्छ।
ए मलाई त कसैले पनि तापक्रम दिनु पर्दैन, म त चाहिँ मलाई त बाटा फाल्दैन, म चल्ला कोरेलिन्छु भने त अन्डा बाटा फाल्ने चल्ला निस्कन्छ त? निस्कँदैन नि त। कुखुराको अन्डाले चल्ला निकाल्नको निम्ति कुखुराले तापक्रम दिनुपर्छ, अथवा कसै न कसैले तापक्रम दिनु पऱ्यो नि त। तापक्रम दियो भने कुखुराको चल्ला कोइरा लिन्छ, तापक्रम दिएन भने त्यो कुहुन्छ, चढ्छ, गनाउँछ। त्यस कारणले लिडरसिपले चाहे सानो होस् या ठुलो, समाजले नेतृत्व स्थापित गरिदिनुपर्छ। स्थापित हुनु भने त्यो स्थापित हुने गुण छ कि छैन त हेर्नु पऱ्यो। जस्तै ढुङ्गालाई तापक्रम दिएर चल्ला कोरेलिन्छ, कोरेलिन, तापक्रम त कसलाई दिनु पऱ्यो? अन्डालाई नै दिनु पऱ्यो होइन। चिजलाई तापक्रम दियो भने त्यसले अगाडि बढ्छ।
त्यो तापक्रम सिर्जना गर्ने कुराहरूमा चाहिँ एउटा पार्टीको नेतृत्व पनि रहने भयो, अर्को चाहिँ समाजको पनि हुने भयो।
नेतृत्वको पनि हुन्छ, समाजको पनि हुन्छ, होइन? त्यो गुण चाहिँ फेरि त्यो व्यक्तिमा पनि हुनुपर्छ। यो समस्या हाम्रो म जोड्दैछु।
अब यो यो यो
अब गएको निर्वाचनमा हामी प्रतिपक्षमा थियौँ अथवा हाम्रो विरुद्धमा गठबन्धन थियो। काङ्ग्रेस, माओवादी, समाजवादी सबै हाम्रो विरुद्धमा थिए। त्यतिखेरका भाषणहरू, अन्तर्वार्ताहरू हेऱ्यौँ भने एमाले बेगरको नेपालको परिकल्पना थियो, काङ्ग्रेस माओवादी सबैको। त्यसबेला एमालेलाई 4 सिटभन्दा माथि नलैजाने पनि कुरा आइरहेको थियो। नेकपा एमाले बेगरको नेपालको परिकल्पना गरिरहनु भएको थियो, तर जनताले चाहिँ नेकपा एमालेलाई जनमतमा लार्जेस्ट पार्टी बनाइदिए। जस्तै नेपाली काङ्ग्रेसभन्दा हामी 1.5 लाखले बढी मत ल्यायौँ, सिटमा चाहिँ नेपाली काङ्ग्रेसभन्दा हामी 10 सिट पछाडि पऱ्यौँ, होइन?
तल हुनु पर्यो,
त्यसपछि हामी प्रतिपक्षमा बस्ने भनेका थियौँ, त्यही गठबन्धनले सरकार चलाओस् भनेका थियौँ। पछि प्रचण्डजी चाहिँ मैले चेत खुल्यो, म चाहिँ एमालेसँग मिलेर सरकार बन्छु भन्नुभयो, ल भने हामीले प्रधानमन्त्री बनायौँ। हामीले प्रधानमन्त्री बनाएका थियौँ। उहाँले चाहिँ 2.5 वर्ष सरकार चलाउने, 2.5 वर्षपछि एमाले सरकार चलाउने सहमति भएको थियो। सहमति भएको एक महिनामै उहाँले चाहिँ काङ्ग्रेससँग मिल्नुभयो, राष्ट्रपति रामचन्द्र पौडेललाई बनाउनु भयो र काङ्ग्रेससँग लिएर जानुभयो। फेरि पनि हामी प्रतिपक्षमा बस्यौँ, हामीले केही पनि कुरा भनेका थियौँ, हामी प्रतिपक्षमा बसेर जान्छौँ भनेर हामी तयारीमा थियौँ, हामी मिसन ग्रासरुट चलाइरहेका थियौँ। पछि फेरि काङ्ग्रेससँग चाहिँ सरकार चलेन, देशको अर्थतन्त्र गतिशील भएन, जनतामा उत्साह भएन भने फेरि काङ्ग्रेसलाई छोडेर हामीतिर आउनुभयो। हो, ठिकै छ त, अब काङ्ग्रेसबाट केही भएन हामी आउँछौँ भने फेरि हामी फेरि प्रचण्डजीलाई बोकेर हिँड्यौँ, होइन? काङ्ग्रेसले बोकिरहेकै थियो, काङ्ग्रेसले कुनै अभिवेशन गरेको थिएन, अनि हामीले बोकिरहेका थियौँ। फेरि उहाँ चाहिँ शेरबहादुरसँग राष्ट्रिय सहमतिको सरकार बनाउनु पऱ्यो, तपाईँले हामीलाई मलाई सहयोग गर्नु पऱ्यो भन्नुभयो। त्यो कुरा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपालाई प्रचण्डजीले राखिसकेपछि अनि शेरबहादुरजीले त्यहाँ केही बोल्नु भएन, अनि हाम्रो पार्टी अध्यक्षलाई भन्नुभयो तपाईँसँग सल्लाह भएर हो कि एकल हो, प्रचण्डजीले मलाई राष्ट्रिय सहमतिको सरकार बनाउनु पऱ्यो, तपाईँहरूले मलाई सहयोग गर्नु पऱ्यो भन्नुभयो।
त्यो प्रस्ताव आयो भन्ने कुरा भयो।
कुरा के हो, प्रस्ताव आयो भनेर हाम्रो पार्टी अध्यक्षसँग भनिसकेपछि अनि मसँग केही सल्लाह भएको छैन, अब प्रचण्डलाई राष्ट्रिय सहमतिको सरकार बनाउन सकिँदैन, मैले समर्थन गर्दैन, अब तपाईँ तयार हुनुहुन्छ भने म सहयोग गर्न तयार छु भनेर देउपाजीले भन्नुभयो। हाम्रो पार्टी अध्यक्षले तपाईँ बन्नुहुन्छ भने म सहयोग गर्छु भनिदिइहाल्नुभयो, होइन?
ओके,
होइन, अहिले तपाईँ बन्ने भनेपछि त्यो यसरी सहमति भएर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनिरहेको छ।
यसरी चाहिँ सहमतिको एउटा बन्यो। अब यहाँनिर मैले भनेको
म फेरि जोडेँ, फेरि अहिले यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहमतिमा जुन राष्ट्रिय सहमतिको सरकार बनेको छ, यो बन्नको फेरि एउटा वस्तुगत आधार पनि बनेको छ। आम पब्लिकले, आम जनताले के भनिरहेको छ भने यो दुई ठुला पार्टी भएर सरकार बनाउन पर्यो,
तर अन्तर्राष्ट्रिय अभ्यासमा पहिलो र दोस्रो दल मिलेर सरकार बनाउनु त्यो त एकदमै निरङ्कुश टाइपको शासन आउँछ कि भन्ने खालको गुनासो पनि छ।
यो छैन, यो छैन तर अब नेपालको राजनीतिलाई हेऱ्यो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा देशमा ठुल्ठुलो राम्रा काम गरेका छन्। जस्तै नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्दा हामीले पञ्चायती व्यवस्था फालेका छौँ, बहुदलीय व्यवस्था ल्याएका छौँ।
अहिले त्यो परिस्थिति त थिएन नि, खास कसका विरुद्ध लडाइँ गर्नुपर्ने थियो
म भन्दैछु त्यो म भन्दैछु ठुलो ठुलो त्योभन्दा ठुलो विरुद्ध वस्तुका अथवा समस्याका बारेमा लड्न थियो हामी। जस्तै हामी दुईवटा पार्टी मिल्दाखेरि एउटा भाष्य पनि के तयार गर्दै थियो भने ठुला पार्टीहरू मिलेर देशमा केही गरेनन् भन्ने पनि भाष्य थियो।
एउटा थियो। अनि अर्को कुरा यहीँ जोड्छु अनि तपाईँलाई त्यो क्लियरिफाई गर्न अझै सजिलो होला।
म जोडेँ हजुर,
जस्तो तपाईँहरूसँग गणित हुने संसदीय उसमा चाहिँ यो व्यवस्थामा त गणितै सबैभन्दा ठुलो शक्ति हो नि त।
हो
तपाईँहरू दुई ठुला दल अथवा दोस्रो तेस्रो सबै जो जो दलहरू अहिले संसदमा हुनुहुन्छ गणितीय रूपमा गणित तपाईँहरूसँग हुने, अनि आरोप चाहिँ साना दलहरूलाई अस्थिरता फैलाउनका लागि साना दलहरूले बढी गरे त्यसकारण हामी मिल्नु पर्यो भन्ने खालको कुरा पनि आयो त।
होइन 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 होइन, मैले त्यो सानो दललाई आरोप लगाउन खोजिरहेको होइन होइन।
नै तपाईँले भने नै यो जब बन्यो गठबन्धन त्यसपछि
जस्तै जनताले के भन्यो भने, जनताको कुरो गरिरहेको छ भने जनताको के सुनिन्थ्यो भने अब यो दुईवटा ठुला पार्टी मिलेर त्यसलाई स्थायित्व दिनु पर्यो हो, नत्र हामीले प्रचण्डलाई माने भने त नि। सिट काङ्ग्रेसको थियो, जनमत एमालेको थियो, प्रधानमन्त्री बोक्या होइन, नेकपा एमाले घपलक्क अँगालो मारेको थियो प्रचण्डलाई, शेरबहादुर देउवाले घपलक्क अँगालो मार्नुभएको थियो, शेरबहादुर देउवाले धोका दिएर प्रचण्डको सरकार गिर्या हो, एमाले धोका दिएर प्रचण्डको सरकार गिर्या होइन नि त, होइन आफैले धोका दिएर सरकार गिर्या हो, हाम्रो जस्तो भएन नि। अब नेपाली काङ्ग्रेसले त तपाईँका समस्या भएको थियो, तपाईँलाई अर्थमन्त्री आफ्नो पार्टीको नभएर गाह्रो थियो भने त मलाई भने हुन्थ्यो नि त, म चेन्ज गरिदिन्थेँ सम्भव देउपाले भन्नुभयो। फेरि नेपालको राजनीतिमा एउटा राम्रो पक्ष के रहेछ भने कम बोल्ने, बोलेपछि त्यहाँ उभिने एउटा पात्र हो क्या शेरबहादुर देउपा। कम बोल्ने, बोलेपछि त्यहाँ उभिने, एक्लै भए पनि उभिने, त्यति सजिलो मान्छे हो। त्यसो हुँदा नि प्रचण्डजीले त डोराउनु भएन। तपाईँलाई चाहिँ मैले अर्थमन्त्री मेरो पार्टीको नभएको कारणले मैले सरकार चलाउन सकिनँ भनेर देउपासँग निस्केपछि हामीले मलाई अर्थ मन्त्रालय दियौँ र राम्रा मन्त्रालय पनि तपाईँले लिनुहोस् भन्यौँ हामीले, तर पनि हामीसँग पनि टिक्नु भएन, काङ्ग्रेससँग टिक्नु भएन, त्यो उहाँको समस्या। अनि अहिले जनताले के भन्यो भने नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार चलाइदिए हुन्थ्यो भन्ने यो जनताको माग र राष्ट्रको आवश्यकताको जगमा यो सरकार बन्या हो, पहिलो कुरा। अर्को कुरो किन यो सरकार बन्न पर्यो भन्दा प्रचण्डजीको सरकार भएको बेला देशमा निराशा व्याप्त भयो एउटा, देशको अर्थतन्त्र शिथिल बन्यो, गतिशील हुन सकेन। दोस्रो कारण अन्तर्राष्ट्रिय क्षेत्रले यो प्रचण्डको सरकारलाई विश्वास गरेन। ल है, जनतामा निराशा बढ्यो, अर्थतन्त्र शिथिल बन्यो, गति लिन सकेन, अन्तर्राष्ट्रिय क्षेत्रले अविश्वास अथवा विश्वास गरेन र विकास निर्माणका कामहरू चाहिँ ठप्प भए, होइन। त्यसले गर्दाखेरि जनमत बनेन क्या, पावरमा त उहाँ हुनुहुन्थ्यो तर त्यसले जनमत प्राप्त गरेन, नगरेको नै अहिले यो सरकार बनेको छ। अब यो सरकारले शिथिल अर्थतन्त्रलाई गतिशील बनाउँछ, अन्तर्राष्ट्रिय क्षेत्रको विश्वास आर्जन गर्छ, जनतामा बढेको निराशालाई यसले उत्साहमा आशामा परिणत गर्छ, देशमा रोकिएका विकास निर्माणका कामलाई पनि यसले अगाडि लैजान्छ। मलाई लाग्छ अब भदौको अन्तिमतिर अथवा असोजको पहिलो हप्तातिरबाट अब यो भूमि आयोग बनाएर 16 लाख भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नु त्यसले प्रभावकारी भूमिका खेल्छ। र अब अधिकांश कामहरू अथवा अधिकारहरू अब अनलाइन सिस्टमबाट गर्ने भनेर अस्ति प्रधानमन्त्रीले घोषणा गरिसक्नु भएको छ। 21 लाखभन्दा बढी युवाहरूलाई तुरुन्तै तपाईँको ड्राइभिङ लाइसेन्स नपाएर पीडित भएर बसिरहेका छन्, पैसा तिरेर ड्राइभिङ लाइसेन्स लिन्छु भन्दा नि हामी दिन सकिरहेका छौँ, त्यसलाई व्यवस्थित गर्छु भन्नुभएको छ। अहिले पनि 15 वर्षदेखि तारिक बोकिरहेका 10,000भन्दा बढी मुद्दा छन्, त्यसलाई कुनै न कुनै फास्ट ट्र्याकबाट त्यसलाई टुङ्गाउँछु भन्नुभएको छ। र निजी क्षेत्रलाई उत्साहित बनाएर विकास निर्माणका कामहरू अगाडि लैजाने, राष्ट्रिय गौरवका योजना अगाडि लैजाने। जस्तै हेर्नु न, राष्ट्रिय गौरव योजना सिक्टा लथालिङ्ग छ, अब अहिले चाहिँ तुरुन्तै 1 अरब 33 करोड त्यहाँ अहिले बजेट छुट्याइएको छ, त्यसलाई म एकदम अगाडि बढाउँछु भनेर भन्नुभएको छ। हुनाले अब यो बर्खा सकिएपछि अब असोजबाट विकास निर्माणका कामहरू अगाडि बढ्छन्।
तर यस्तो भइदिएछ कि जस्तो मेन स्ट्रिमका दलहरू जो स्थापित भएका दलहरू हुनुहुन्छ, पुराना दलहरू, तपाईँहरूकै गतिविधिका कारणले गर्दाखेरि, त्यही दलहरूकै गतिविधिका कारणले गर्दाखेरि नागरिकहरूमा निराशा बढेकोमा त दुई मत छैन, तपाईँहरूकै गतिविधिका कारणले।
हजुर
अहिले पनि उहाँहरू पत्याउनलाई नागरिकहरू यो गठबन्धन पनि कति टिक्छ र भन्ने खालको जुन दिन सुरुवात भयो त्यसै दिनदेखि त्यो प्रश्न पनि जन्मियो।
होइन, अब 2007 सालदेखि अहिलेसम्म हेर्ने हो भने हाम्रा कुनै पनि सरकारले 5 वर्ष टिकेका छैनन्, त्यो समस्या त्यो भन्ने अधिकार छ।
छैन हो।
नेपाली काङ्ग्रेसले 48 मानव नेपाली काङ्ग्रेसले 15 सालमा 2/3 ल्यायो, सत्ता टिकाउन सकेन, 2/3 पनि दिएका हौँ। नेपाली काङ्ग्रेसले 48मा बहुमत ल्यायो, त्यो पनि टिकेन। फेरि 54मा बहुमत ल्यायो, त्यो पनि टिकेन। अब हामी गठबन्धन गऱ्यौँ, गठबन्धन गरेर पार्टी एकता गऱ्यौँ, हामीसँग 2/3 थियो होइन, हामीले त्यो पनि टिकाएनौँ, त्यो त होइन।
नेकपाले पनि नजिक नजिक पुग्नुभयो।
अब राजाको पालामा पनि एकदलीय व्यवस्था थियो, ती प्रधानमन्त्री पनि 5 वर्ष टिकेनन्। भन्नाले यो समस्याको जगमा हेर्दाखेरि यो सरकारले पनि अब 2 वर्ष एमाले चलाउने, बाँकी समय नेपाली काङ्ग्रेसले चलाउने भन्ने कुरो त भएको छ। यो अस्थिरता हुन्छ कि भने अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, मैले जे सहमति गरेको छ त्यो सहमति गरेको भन्दा एक हप्ता अगाडि नै मैले प्रधानमन्त्री चाहिँ नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्छु भन्नुभएको छ होइन। त्यो किन भन्नुभएको छ भने अहिले नेपाली जनताले के भनेको छ भने ए नेपाली काङ्ग्रेस र नेकपा एमालेहरू हो, जे जे गर्यो गर्यौ, यो 3 वर्ष मुलुकप्रति, राष्ट्रप्रति, जनताप्रति, यो लोकतन्त्रप्रति तिमी जवाबदेही बन है, जिम्मेवार भएर काम गर है। तिमीले यो 3 वर्ष जनताको पक्षमा, राष्ट्रको पक्षमा, लोकतन्त्रको पक्षमा राम्रो गरेर काम गर्यो भने तिमीले हिजो गल्ती गरेको रहेछौ भने मिना भयो भनेको छ है। जनताले नबोलिकन यो कुरा भनेको छ। अब उनीहरू इमान्दार भएर यो काम गर्यो भने मिसन 84मा नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच प्रतिस्पर्धा हुन्छ, जसले जित्दैन जित्छ। एमाले इमान्दार भएको जनता लाग्यो भने एमाले लार्जेस्ट पार्टी बन्छ। यो 7 बुँदे सहमतिमा नेपाली काङ्ग्रेस इमान्दार बन्यो भन्ने कुरो जनता लाग्यो भने नेपाली काङ्ग्रेस ठुलो पार्टी बन्छ। र अहिले नेपाली जनताले के हेरिरहेको छ भने यो 7 बुँदे देउपाले उल्लङ्घन गर्छन् कि केपीले भन्ने हेरिरहेको छ। केपीले उल्लङ्घन गर्यो भने एमालेलाई दण्ड दिन्छन् जनताले। यो 7 बुँदे सहमति देउपाले उल्लङ्घन गरे भन्ने भयो भने काङ्ग्रेसलाई दण्ड दिन्छन्।
ओके, जस्तो अब अघि तपाईँले
त्यो ढङ्गको मनोविज्ञान निर्माण भएको छ।
भन्नुभयो जस्तो हामी नेगेटिभ अथवा क्रिटिसाइज गर्ने ढङ्गबाट वातावरण त्यस्तो बनिराखेको छ, नागरिकहरू त्यो बाटोमा अगाडि गएको जस्तो देखिन्छ। पोजिटिभ कुराभन्दा नेगेटिभ कुराहरू हेडलाइन भयो भने त्यसमा बढी मान्छेहरूको दृष्टिकोण पर्ने अथवा त्यसरी चाहिँ धारणा बन्न थाल्यो। अब चुनाव हो, नेपालको राजनीतिक परिवेश सबैले देखेकै छन्, कामको जस लिने होड चाहिँ सबैको हुन्छ, गर्ने कुरा भन्दा पनि सम्पन्न भइसकेपछि मैले गरेँ भन्ने कुरा हुन्छ।
हो, छ।
अब यो दुईवटा ठुलो शक्ति देशका पार्टीहरू, विपरीत ध्रुवका दुई फरक विचार बोक्ने राजनीतिक दलहरू भोलि प्रतिस्पर्धीका रूपमा मैदानमा जाँदाखेरि त सरकार एउटै हो, प्रधानमन्त्री केपी ओली भए पनि प्रधानमन्त्री शेरबहादुर देउवा भए पनि तपाईँको क्षेत्रको विकास निर्माणको जस तपाईँले लिने, काङ्ग्रेसले लिने?
होइन, अब अहिले हाम्रो संयुक्त सरकार भएको हुनाले विकास निर्माणको काम सबैले जस लिने, सबैले विकास गर्ने, सबैले पहल गर्ने। जस्तै राजनीतिक परिवर्तन गर्नको निम्ति निश्चित व्यक्ति, निश्चित नेतृत्व, निश्चित समुदाय निश्चित सङ्ख्या भयो भने राजनीतिक परिवर्तन गर्न सकिँदो रहेछ। तर विकासको निम्ति सबैको हिस्सेदार, सबैको सहभागिता, सबैको पहल कदमी हुन जरुरी छ। र अनि अब जस्तै
दृष्टिकोण त त्यो एकदम निलो स्विमिङ पुलको निलो पानी जस्तो त छैन नागरिकहरूको।
छैन, त्यस कारणले गर्दा विकास निर्माणको जस सबैले लिन पाइयो, जसले भूमिका निर्वाह गरेको छ त्यसैले लिने। र मैले यो कुरो कहाँबाट नै बुझ्नुपर्छ भन्दाखेरि नेपाली जनता नेपालका राजनेताहरूभन्दा, नेपालका पोलिटिसियनहरूभन्दा एक स्टेप अगाडि छन्।
ओके,
त्यो कुरा बुझ्नु जरुरी। जस्तै मानौँ 2007 सालमा हामी राणा विरोधी आन्दोलन गऱ्यौँ। जनताले के भन्यो भने राणा बेगरको प्रजातन्त्र ल्याऊ है भन्यो नि त, दस्तावेज पढ्यो भने त्यो देख्छौँ। तर हाम्रा नेताहरूले के गर्थे, राणासहितको प्रजातन्त्र ल्याए।
ओके,
2046 सालको जनआन्दोलनमा जनताले के भन्यो भने राजा बेगरको प्रजातन्त्र ल्याऊ भने हामीले राजासहितको प्रजातन्त्र ल्यायौँ। 62-63 सालको जनआन्दोलनमा के भने राजालाई सडकबाटै फालायो भने। यो सामन्तवादको नाइ के हो? यो सामन्तवादले नेपालको प्रगतिलाई, समृद्धिलाई बाधकको रूपमा रह्यो, यसलाई सडकबाट फाल, यसले हामीलाई सधैँ अस्थिरता सिर्जना गर्यो भने जनताले भन्यो। तर हामीले सडकबाट त फालेनौँ नि त, हामीले त सदनबाट फाल्यौँ। भनेर नेपाली जनताको चेतना स्तर के छ भने पोलिटिसियनको भन्दा एक स्टेप अगाडि छ। त्यस कारण नेपाली जनताले मसिनो ढङ्गले बुझिरहेको। जस्तै 62-63 सालको जनआन्दोलनपछि 26 गतेसम्म जनमत नेकपा एमाले नेपाली काङ्ग्रेसको पक्षमा थियो। 26 गते साँझ र 27 गते भएर 28 गते चाहिँ नेपाली नेकपा माओवादीसँग ठुलो पार्टी बन्यो। नबोलिकन, नभनिकन, जुलुसमा सहभागी नबनिकन जनताले ल माओवादीले देश बनाउँछु भनेको छ, 10 वर्ष युद्ध गरेको छ होइन, मर्ने मार्ने अथवा बलिदानी गर्ने कुरा गर्यो, देश यसले बनाउने यसलाई दिउँ भन्ने सबैभन्दा ठुलो पार्टी बनाइदियो। हामी 30 सिटमा, काङ्ग्रेस 33 सिटमा, ऊ 137 सिटमा पुग्यो, उसले पनि चलाउन सकेन। जनताले त न्याय गरेको छ नि त। अब हामीलाई पनि तपाईँको दुई तिहाई बराबरको पठाएको, हामीले सकेनौँ। नेपाली काङ्ग्रेसलाई पनि 2 पटक 3 पटक बहुमत दियो, उसले पनि सकेन। तर नेपाली जनताले नेपालका पोलिटिसियनहरूलाई बारम्बार गरेका छन्। तर मनोविज्ञान के बुझिन्छ भने यो देश समाजवादी विचारको नेतृत्व नेकपा एमाले गरोस्, नेकपा एमाले अगुवाई गरोस् र पुँजीवादी विचारको नेतृत्व नेपाली काङ्ग्रेसले गरोस् र अब यो देशमा धेरै पार्टी आवश्यक छैन। कम्युनिस्ट विचार मान्नेहरू एमालेमा सामेल बन, पुँजीवादी विचार मान्नेहरू काङ्ग्रेसमा सहभागी बन भन्ने नेपाली जनताको मनोविज्ञान छ। आउने निर्वाचनमा नेकपा एमाले राम्रो काम गर्यो भने नेकपा एमाले लार्जेस्ट पार्टी हुन्छ, नेपाली काङ्ग्रेसले राम्रो काम गर्यो भने नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी बन्छ र अब साना पार्टीहरूलाई अब आउने निर्वाचनमा मौका दिन्नन् र त्यसपछि मौका दिँदा नै यी पार्टीले राम्रो काम गरेनन् भने 84 पछि कहिले हुन्छ? 5 वर्षपछि
89तिरको
89 हुँदाखेरि हाम्रो पोजिसनमाथि प्रश्न उठ्छ, राम्रो काम गऱ्यौँ भने।
पोजिसन त ओके। अब ठ्याक्कै तपाईँले जस्तो अहिले माओवादीका नेताहरूले भनिरहेको कुरा, अब यो दुई दल मिलेर चाहिँ निरङ्कुशता हाबी गर्ने, हामी त बहुदलका लागि लडेको, धेरै दलहरूले राजनीति गर्न पाउनुपर्छ भन्ने लाइनबाट नेपालमा राजनीति गरेका दलहरूलाई अब यो के बाउन्ड्री हालेर दुई दलीय अभ्यासमा जान खोज्या हो भन्ने खालको प्रश्न पनि गरिराखेका छन्।
हजुर होइन, यो जनताको कुरा गरेँ मैले।
ओके
जस्तै हाम्रो त एमालेको कुरा गर्नुहुन्छ भने त कम्युनिस्टहरूको विचार के हो, फिलोसफी के हो भन्दा एक देश, एक पार्टी, एक नेता त्यो हो नि त।
ओके
नेपालमा बाहेक अन्त कम्युनिस्ट हेर्नु भने चाहे चिनमा हेर्नुहोस्, चाहे क्युबामा हेर्नुहोस्, चाहे भियतनाममा हेर्नुहोस्, जहाँसुकै देख्नुभयो भने चाहे रुसमा एउटा मात्रै पार्टी हुने, एउटा मात्रै नेता हुने। जस्तै प्रचण्डको स्थापनादेखि प्रचण्डै छन्, नारायण विशेषको नारायण विशेष मात्रै छन्, मोहन विक्रमको मोहन विक्रम मात्रै हुन्छ। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसमा पुष्पलाल महासचिव बन्नुभयो, तुलसीलाल महासचिव बन्नुभयो, मनमोहन अधिकारी महासचिव बन्नुभयो, सिपी मैनाली महासचिव बन्नुभयो, माधव नेपाल महासचिव बन्नुभयो, झलनाथ महासचिव बन्नुभयो होइन, अथवा अध्यक्ष बन्नुभयो, अहिले केपी ओली हुनुहुन्छ होइन। 11औँ पछि हामी अर्को बनाउँछौँ, रोटेसन भएको एमाले मात्रै हो। एमाले सैद्धान्तिक हिसाबले के स्वीकार हो भने एक देशमा एक वा एकभन्दा बढी पार्टी हुन सक्छन्, एक देशमा धेरै विचारहरू बोकेका पार्टीहरू पनि जीवन्त हुन सक्छ, त्यहाँ पनि अन्तर्विरोध अन्तर्सङ्घर्ष हुने कुरा स्वाभाविक हो भने हामीले स्वीकार्यौँ। त्यो त्यसलाई जनताको बौद्धले जनताले हामीले व्याख्या गरिरहेका छौँ, हामी त स्वीकार्छौँ। तर जनता के भनिरहेको छ, हामी त सैद्धान्तिक हिसाबले यो स्वीकार्छौँ, तर जनता के भनिरहेको छ, जनताको मनोविज्ञान के छ, जनता के चाहिरहेको छ भने समाजवादी विचारको नेतृत्व एमाले गरोस्, पुँजीवादी विचारको नेतृत्व नेपाली काङ्ग्रेसले गरोस् है भनिरहेको छ। यो जनताको कुरा, हाम्रो कुरा होइन। हामी त धेरै पार्टी बन्ने कुरासँग हाम्रो समस्या छैन, त्यसप्रति हाम्रो आपत्ति छैन, तर जनताको कुरा त हो।
ओके। अब अर्को विषय, आज तपाईँसँग संवाद गर्दै गर्दाखेरि अब धेरै 12-13 जना माननीय दुईटा जिल्लाको गरी हुनुहुन्छ तपाईँहरू, बाँके र बर्दियाको गरी।
हजुर हजुर।
अहिले अस्ति भर्खर मात्रै पनि सदनमा अब यो सङ्घीयताको विषयलाई जुन तपाईँहरूको 7 बुँदे सहमति भयो, यो चाहिँ सङ्घीयताको समीक्षा गर्ने अथवा अध्ययन गर्ने के के कुराहरू पनि त्यो बेलामा आएका थिए। त्यो अध्ययनले यदि बाँके बर्दियाको लाई कर्णाली प्रदेशसँगको निकटतासँग जोड्नुपर्छ भन्ने बहस चाहिँ प्रारम्भ भएको जस्तो देखिन्छ सदनमा बोल्ने सांसदहरूको धारणा सुन्दाखेरि, तपाईँको कुन लाइन हो यसमा?
अब हामी बाँके र बर्दियाबाट गर्दा हामी 12 जना माननीयहरू छौँ होइन।
हामी 12 जना सबै माननीयहरू प्रत्यक्ष या समानुपातिक, हामी सबैको अब त्यो कामको अगुवाई गर्ने जिम्मा चाहे बर्दियाको सञ्जयजी होस्, चाहे नेपाल बाँके क्षेत्र नम्बर 3 को हाम्रो किशोर सिंह राठौर होस् या धवल शमशेर होस्, उहाँहरूसँग एक चरणको कुरा भइसकेको छ। उहाँहरूले यो कामको नेतृत्व तपाईँले गर्नुहोस्, होइन।
ओके,
अहिले प्रधानमन्त्री पनि हाम्रो पार्टीको भएको कारणले, अब नेकपा एमाले ठुलो दल भएको कारणले गर्दा नै यो कामको नेतृत्व तपाईँले गर्नुहोस् भन्नुभएको छ। अब यहाँबाट फर्किसकेपछि हामी एउटा मिटिङ गर्छौँ, त्यो मिटिङ पनि सामाजिक सञ्जालमा तपाईँले देख्नुहुनेछ। हामी सबै 12 जनाको एउटै विचार दृष्टिकोण के छ भने अब बाँके र बर्दियालाई कर्णाली प्रदेशमा मिलाउनुपर्छ भन्ने हाम्रो माग छ। हाम्रो यसमा हामी सबैको धारणा एउटै छ। किन आवश्यक छ भन्दाखेरि जस्तै नेपालको पहिचान भनेको हिमाल, पहाड, तराई हो, यो पहिचान हो हाम्रो। यो पहिचानलाई मेन्टेन नगर्ने गरी, यो पहिचानलाई इग्नोर गर्ने गरी राज्यको पुनर्संरचना गर्न हुँदैन। हिमाल, पहाड, तराई हाम्रो पहिचान हो, हाम्रो सामर्थ्य हो, हाम्रो शक्ति हो, हाम्रो गौरव हो। त्यस कारणले हिमाल पनि हामीलाई चाहियो, पहाड पनि हामीलाई चाहियो, तराई पनि हामीलाई चाहियो, होइन?
यति छिटै यो पुनर्संरचनाको समय अथवा समीक्षाको समय आइसक्यो हो?
होइन, यस होइन, यो चाहिँ हामीले पुरै राज्यको पुनर्संरचना कुरा गरिरहेको छैनौँ। बाँके र बर्दियालाई हामी त्यहाँ मिसाएर मात्रै कुरा गर्ने हो, एक शब्द लेख्ने हो।
यदि त्यसो
यी 7 प्रदेश यही कायम छ,
गर्दै गर्दा फेरि अन्य राजनीतिक दलहरूका एजेन्डाहरूका कुरा पनि छन् सङ्घीयताको सन्दर्भमा।
होइन। अब हामीले अहिलेको सरकारले संविधान संशोधन गर्ने भनेको छ, संविधान संशोधन गर्ने एजेन्डा पनि सात बुँदे सहमतिमा छ। अब संविधान संशोधन गर्ने सन्दर्भमा चाहिँ केही मुद्दाहरू उठ्छन्, जस्तै कि मुद्दा एउटा हिन्दू राज्यको मुद्दा उठ्न सक्छ पेचिलो बनेर, सङ्घीयता खारेजको मुद्दा पनि उठ्न सक्छ पेचिलो बनेर, होइन। यसबाहेक अरू धेरै मुद्दाहरू उठ्दैन। जस्तै अब यो समानुपातिकलाई पनि कसरी व्यवस्थित गर्ने यो विषय पनि उठ्छ। स्थानीय तहलाई
अब अर्को तत्त्व पनि छ नि त, एउटा राजा पनि आउनुपर्छ जनमतमा भन्ने कुराहरू पनि आउला।
होइन, अब जस्तै भनौँ न, जस्तै अब अनि अर्को भनेको चाहिँ स्थानीय तहलाई बढाउने या घटाउने भन्ने कुरा पनि उठ्छ। यो तिनवटा मुद्दा, स्थानीय तहको सङ्ख्या बढाउने या घटाउने यो पेचिलो भनेर उठ्न सक्छ, सङ्घीयता खारेज गर्ने या यसलाई यसका अधिकारको बारेमा यो पेचिलो भनेर उठ्न सक्छ। अब बहुसङ्ख्या हिन्दू भएको हुनाले नेपाललाई हिन्दू राज्य भनेर लेख्ने यो विषय पनि पेचिलो बन्न सक्छ। त्यसबाहेक अब जातीय राज्यको मुद्दा पेचिलो बन्दैन, यो ओझेल परिसक्यो। अब यो जातीय राज्य भनेको केटाकेटी कुरा हो। त्यो पछाडि परेका समुदाय, वर्ग, तबकालाई कसरी अधिकार दिने, कसरी राष्ट्र निर्माणको मूलधारमा ल्याउने भन्ने कुरा त सबैले गर्नु पर्यो, त्यो त उठ्छ नै। ती अधिकारलाई थप सुदृढ कसरी बनाउने भन्ने कुरा त ठिकै नै छ। तर अब जातीय राज्य, बाहुन राज्य, मगर राज्य, राई राज्य, लिम्बू राज्य भन्ने जुन उठिरहेको थियो नि, यो मुद्दा उठ्दैन, होइन। अब अधिकार कसरी दिने र राष्ट्र निर्माणमा सबैको अपनत्व कसरी सिर्जना गर्ने भन्ने कुरा त उठ्छ नै। अब यसमा सबैभन्दा बढी पेचिलो मुद्दा भनेको सङ्घीयता रहने र नरहने एउटा, र हिन्दू राज्य बनाउने या नरहने, यो सङ्ख्याको हिसाबले मैले देखेको।
ओके,
अब सङ्घीयता रहने र नरहने भन्ने कुरा एमालेको र काङ्ग्रेसको हातमा छ। एमाले र काङ्ग्रेसले यसलाई खारेज गरौँ भन्ने हो भने खारेज भइ नै हाल्छ। एमाले र काङ्ग्रेसलाई सङ्घीयता खारेज गर्ने पक्षमा जाँदैनन्। यसलाई सुदृढ गर्ने, केन्द्रका अधिकारहरू प्रदेश र स्थानीयमा दिने। जनताको माग के छ भने स्थानीय तहलाई बलियो बनाउने, केन्द्र र सिधै स्थानीय तह गर्ने, सङ्घीयता प्रदेशलाई चाहिँ हटाउने भन्ने छ।
प्रदेशको कुरा।
त्यहाँ नेपाली नेकपा एमाले र नेपाली काङ्ग्रेस त्यहाँ जान जस्तो मलाई लाग्दैन हाम्रो नेताहरू। अब अर्को कुरो चाहिँ अब यो बाँके र बर्दिया कर्णाली प्रदेशमा मिलाउन पर्छ भन्ने कुरो सबै पोजिटिभ छन्।
ओके ओके, अब
नेपालको भूगोल बुझेका, भेरी र कर्णाली बुझेका सबै पार्टीका नेताहरू कन्भिन्स छन्। यसमा एमाले कन्भिन्स छ, काङ्ग्रेस कन्भिन्स छ, माओवादी कन्भिन्स छ, अरू अरू साथीहरू, अरू नेताहरू, अरू पार्टीका नेताहरू कन्भिन्स भएको हुनाले संविधान संशोधनको प्रस्ताव गयो भने हामी बाँके र बर्दियालाई कर्णालीमा मिसाउने कामको अगुवाई हामी गर्छौँ। कमसेकम त्यो काम हामीले गऱ्यौँ भने 79 सालमा निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूले हाम्रो काम गरे भनेर हामीले उहाँहरूलाई धन्यवाद दिनुहुनेछ।
ओके, अब राष्ट्रिय राजनीतिका कुरा, समीकरणका कुराहरू पनि गऱ्यौँ।
हजुर
संविधानमा अब बर्दिया र बाँकेलाई कर्णालीमा मिसाउने अभियानको नेतृत्व गर्ने कुराका सन्दर्भमा पनि छलफल भयो।
हजुर
तर तपाईँसँग छलफल गर्दै गर्दा तपाईँका निर्वाचन क्षेत्रका मान्छेहरूले हाम्रो क्षेत्रको कुरै उठाएन भन्नुहोला। हेर्नु त, बाढीले समस्या बनाएको छ, मान्छे बगेर बितिसके, तपाईँहरू राष्ट्रिय राजनीतिको कुरामा मात्रै हुनुहुन्छ, गाउँमा नरैनापुरतिर छेउछाउतिर त कुरा गर्न थालिसके हाम्रो माननीयज्यूले के गर्नुभयो भनेर।
हजुर, होइन, अब मैले बाँके क्षेत्र नम्बर 1 को विकासको निम्ति समग्र सदनमा पनि कुरो उठाएको छु।
अहिले तत्काल रूपमा चाहिँ यो बाढीको समस्या जुन छ,
मन्त्रालयमा पनि मैले धाएको, जस्तै अहिले राप्ती सोनारीको अथवा यो बाँके क्षेत्र नम्बर 1 को सबैभन्दा ठुलो समस्या भनेको राप्ती नदीको कटानै हो, राप्ती नदीकोबाट हुने डुबानै हो, होइन। अब अहिले सबैभन्दा बढी चाहिँ राति पनि ऐठान हुने, राति पनि निन्द्रा नलाउने भनेको अहिले राप्ती सोनारी वडा नम्बर 7 को झगडिया विषमपुरको जुन राप्ती नदीले यति कटान गरेको छ, अलि ठुलो पानीको बहाव बढ्यो भने त्यो नदी फुटेर राप्ती सोनारीको वडा नम्बर 7 सबै बगाउने र नरायणपुर गाउँपालिका सबै डुबानमा पर्ने र 60,000 भन्दा बढी जनता विस्थापित हुने खतरा छ। मैले सदनमा पनि समय लिएर बोलेको छु, सिँचाइ मन्त्रीलाई पनि गएर भेटेर भनेको छु, विपद व्यवस्थापन विभागमा पनि भनेको छु र भोलि मात्रै भोलि 9 बजे त्यो ठाउँमै गएर चाहिँ त्यहाँका जनतालाई सहित ल्याएर प्लेकार्डसहित त्यो मुद्दालाई राष्ट्रिय मुद्दा बनाउन खोजेको छु। त्यो मेरो मात्रै समस्या भएन, त्यो नारायणपुरको मात्रै समस्या भएन, त्यो राप्ती सोनारी वडा नम्बर 7 को मात्रै समस्या भएन। अब यो समस्या राष्ट्रको समस्या बन्नुपर्छ, त्यो समस्या बाँकेको समस्या बन्नुपर्छ भनेर सबै मिडियाका साथीहरू सबै साथीहरूलाई बोलाएर भोलि त्यहाँ 1 घन्टा त्यही नदीको किनारमा भन त स्ट्यान्डबाजी गरेर पनि भन्लान् भन्छन्, तर भन्ने ए बाबा सुन्नु न, अब मैले पोहोर साल बोलियो 10 लाख पठाइदियो, 10 लाखले के हुन्छ?
भनिहाल्छन् नि, मै भन्ने वाला छु। अब तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँको सभापति। ओके
अहिले पनि 5 लाख पठाएर त्यहाँ बोर हाल्ने भने त्यसले केही पनि हुनेवाला छैन। देशको अवस्था पनि यस्तो छ। तर पनि त्यो मुद्दा चाहिँ साँच्चै रहेछ भन्ने पारा नसकेर नि त होला नि त, सुनिएको छ। अब सिडिओ कार्यालयले पनि त्यो लेखेर पठाएको छ, पालिकाले पनि त्यो लेखेर पठाएको छ, वडाले पनि त्यो लेखेर पठाएको छ। अब हामीले चाहिँ यसपटक त्यो गराउँछौँ, त्यसपछि भएन भने हामी नरेन्द्रपुर र राप्ती सोनारीको सबैको हस्ताक्षर गरेर पनि बुझाउनु पऱ्यो, प्रधानमन्त्रीलाई बुझाउनु पऱ्यो, किनकि बजेट त हाल्नु पऱ्यो। त्यो भरिरहेको बेला फेरि अब केही दिनपछि मैले 16 गते मात्रै प्रधानमन्त्रीलाई भनेको छु, भेटेर भनेको छु, कुसुमदेखि गङ्गापुरसम्मको 33 किलोमिटर छ, त्यसको लागि 12 अरब छुट्याइएको छ, त्यसलाई चाहिँ अब काम अगाडि बढाउ मात्रै भन्न बाँकी छ। मैले प्रधानमन्त्रीले के भनेको छु भने यो कामलाई हजुरले अगाडि बढाइदिनु पऱ्यो। जस्तै जसले जेसुकै भने पनि नरेन्द्रपुरको हुलाकी राजमार्ग कसले बनाएको भन्दा त्यो केपी ओलीले बनाएको, त्यो दिनेशचन्द्र यादवले बनाएको, मैले बनाएको भने त हुन्छ नि। नरेन्द्रपुर र तपाईँको चाहिँ बिनुनाको चाहिँ विद्युतीकरण कसले गरेको भन्दा त्यो केपी ओलीले गरेको, त्यो दिनेशचन्द्र यादवले गरे। किन गरे भन्नुहुन्छ भने बगौडाको विद्युतीकरण गर्ने कुरा समुदायलाई जिम्मा दिएको थियो, त्यो 9 वर्षसम्म त्यो रोकिराखेको थियो, त्यो पैसा अहिले पनि जीविसम्म छ। दिनेशचन्द्र यादव चाहिँ मन्त्री भएको बेला, हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेला त्यसलाई खारेज गरेर विद्युत प्राधिकरणले नै विद्युत विस्तार गर्ने निर्णय भयो, त्यसपछि त्यो काम सम्पन्न भयो। त्यो हुलाकी राजमार्ग भारतले टेन्डर लिएको थियो, त्यो पनि 10 वर्ष भएको थियो, भारतले काम गरेको थिएन, त्यसलाई खारेज गरेर नेपालकै बजेटबाट गर्ने कुरा निर्णय भएपछि त्यो काम बनेको। त्यस कारणले अहिले पनि मैले त्यो भने यो दुईवटा काम हजुरले गरिदिनु भयो। अब जुन 12 अरब जुन हजुरको पालामै भएको त्यो पनि उहाँकै पालामा हो, त्यो कार्ययोजना अगाडि बढेको, त्यो रोकियो। किन रोकियो भन्दाखेरि अब माननीय म जितेँ, मन्त्री अर्को अर्को भयो, उसले गर्न चाहेन, त्यो रोकिएको छ, यसलाई अगाडि बढाइदिनु पऱ्यो भनेर मैले भनिआएको छु। अब म त्यसलाई सबै प्रक्रिया मिलाएर त्यो कामलाई अगाडि बढाइदिन्छु भन्नुभएको छ। 12 अरब रुपियाँ कुसुमदेखि गङ्गापुरसम्म तटबन्धनको निम्ति पैसा छुट्याएको बेला सो ढकालले केही पनि गरेन भनेपछि त अब आलोचनाभन्दा मैले के गर्न सक्छु त, म रुनुभन्दा केही छैन। जस्तै राप्ती सोनारीको भैजापुरमा औद्योगिक ग्राम स्थापना गर्न 80 लाख छुट्याएको छ, त्यो काम हुँदैछ। त्यो 80 लाख सकिने बित्तिकै 3 करोड रुपियाँ हालिदिन्छु भनेर गाउँपालिकाको अध्यक्षलाई बोलाएर मेरो अगाडि मन्त्रीज्यूले भनिदिनु भएको छ, सचिवज्यूले भनिदिनु भएको छ, ल है नारायणपुर राप्ती सोनारी पछाडि परेको छ, त्यो औद्योगिक ग्रामलाई कामलाई तपाईँहरू अगाडि बढाउनुहोस्, त्यो 81 लाख काम सम्पन्न हुने बित्तिकै 3 करोड हालिदिन्छु भन्नुभएको छ। यहाँभन्दा सहयोग के हो? अब सिधुना घाटदेखि नर्सरीसम्मको त्यो बाटो लामो समयसम्म बनेन, अहिले त्यो काम बनिरहेको छ, 1 अरब 15 करोड रुपियाँ छुट्याएको छ, काम बन्दैछ होइन। 700 मिटरको पुल त्यहाँ बनाइरहेका छौँ। नरायणपुरदेखि हाइवे राजमार्गसँग जोड्नको निम्ति, किनभने नरायणपुरलाई सिधै हाइवेसँग ल्याउनु पऱ्यो, त्यो बाटो बनाइरहेका छौँ। त्यसको 30-35% काम भएको छ, अहिले पनि पैसा छुट्टिएको छ, त्यो काम हामीले गरेका छौँ। अब यो कोलपुर चपरौडी खड्कवार हुँदै घुइयाबारी जोड्यौँ भने यसको अर्थराजनीतिलाई प्रभाव पार्न सक्छ, त्यो कामको लागि पैसा छुट्टिएको छ, त्यो काम बनिरहेको छ, सबैको सहयोग छ, साथ छ। कुसुमदेखि कौशलसँग तारबार गर्ने काममा पहिला पनि पैसा थियो, अहिले पनि पैसा पठाएको छ, पूर्वभन्दा अहिले अलिक कम छ तर पैसा छुट्याइएको छ होइन। अब निकुञ्जकामा बसोबास गरेका, मध्यवर्ती क्षेत्रमा बसोबास गरेका जनताले भोगेका पीडाहरूको बारेमा सदनमा सबैभन्दा बढी बोल्ने म हो। फेरि हामी 18 जना म जस्ता माननीयहरू छौँ जो निकुञ्जसँग प्रभावित भएका, त्यो 18 जनाको संयोजक पनि मै हो। अहिले हामीले हाम्रो यो 18 जनाको पहल कदमीमा हामीले चाहिँ अहिले मध्यवर्ती क्षेत्रमा स्थानीय सङ्घ र प्रदेशले छुट्याएका योजनाहरू निर्माण गर्नको निम्ति मध्यवर्ती क्षेत्रमा निकुञ्ज बाधक नहुने ऐन पास गरेका छौँ होइन, त्यो पनि हाम्रै पालामा गऱ्यौँ। अब के छ भने अब व्यक्तिले गर्ने कुरा त अवरोध छँदैछ, तर अब स्थानीय तहले निर्णय गरेको छ, प्रदेशले निर्णय बजेट छुट्याएको छ, सङ्घले बजेट छुट्याएको छ भने ती कामहरू अब मध्यवर्ती क्षेत्रमा रोकिँदैन।
ओके,
हामीले निकुञ्जको कुरा गरिरहेको छैनौँ। अब यो मध्यवर्ती क्षेत्रको के भयो भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएको 70 वर्ष भयो, जनता बसेको 100 वर्ष भयो, त्यहाँ बाटो बनाउन नपाइने, खानेपानी विस्तार गर्न नपाइने, विद्युत विस्तार गर्न नपाइने, विद्यालय भवन बनाउन पाइने, पुरानो घर भत्काएर नयाँ घर बनाउन पाइने, यो जुन मध्यवर्ती क्षेत्रले जुन परेशानी गरेको छ यसका विरोधमा हामी छौँ।
ओके, अब जाँदा जाँदै हामी उत्तरार्धमा छौँ, जाँदा जाँदै अब कर्णाली र कर्णाली प्रदेशलाई दुईटा जिल्लाको साइनो जोड्ने जुन अभियान तपाईँहरू आरम्भ गर्दै हुनुहुन्छ औपचारिक रूपमा, अब तर कर्णालीवासीको ठुलो दुःख चाहिँ बाँके क्षेत्रसँग 132 केबी प्रसारण लाइन लिन नदिएकोमा छ।
हजुर हजुर
अहिले निकुञ्जले त बाधा अड्काउ फुकाइदिएछ, तर यहाँको अरू समन्वय गरिदिनु पर्ने कुराहरूमा चाहिँ यहाँका जनप्रतिनिधिहरूसँग ठुलो अपेक्षा चाहिँ कर्णालीवासीको रहेछ।
होइन
तपाईँ यहाँको त्यही क्षेत्रको जहाँ अवरोध भइरहेको छ त्यही क्षेत्र तपाईँको मातहत पर्ने भएका हुनाले अथवा त्यहाँका मतदाताले नै तपाईँलाई जिताएका हुनाले चाहिँ तपाईँको सहजीकरणको भूमिका चाहिँ कस्तो हुन्छ?
होइन, यो विषयमा म एक वर्षदेखि जानकार छु होइन। त्यो प्रोजेक्ट पनि एक वर्ष ढिला भयो, एक वर्ष ढिला हुँदा राज्यको कति लागत बढ्यो, त्यो एक वर्ष रोक्दाखेरि राष्ट्रिय निकुञ्जलाई फाइदा भयो, त्यो एक वर्ष रोक्दाखेरि जनतालाई फाइदा भयो, त्यो एक वर्ष रोक्दाखेरि मुलुकलाई फाइदा भयो, फाइदा त भएन नि त। त्यस कारणले यो राष्ट्रिय निकुञ्ज अथवा वन ऐन यो विकास विरोधी छ, यो मानव मैत्री पनि छैन। त्यस कारणले यो विकास विरोधी र जुन मानव मैत्री नभएका कानुनहरू ऐनहरूलाई खारेज गर्नुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ। यसमा अहिलेको गृहमन्त्री पनि एकदम पोजिटिभ हुनुहुन्छ, हाम्रो पार्टीको प्रमुख सचेतक रमेश बर्तौला पनि पोजिटिभ हुनुहुन्छ, हामी त लागिरहेका छौँ, सञ्जय गौतम पनि एकदम पोजिटिभ हुनुहुन्छ। हामी चार पाँचजना होइन, हाम्रो तारा लामाज्यू पनि होइन, हामी छन त हामी 18 जना छौँ, तर हामी 4-5 जना एक्टिभ लागिरहेका छौँ। अहिले हामीले ऐन संशोधन गरेर हामीले के कुरा उल्लेख गर्न सफल भयौँ भने अहिले मैले लिएका सबैको प्रभावकारी भूमिका छ। जस्तै प्रदेश सङ्घ र स्थानीय तहका योजनाहरू कार्यान्वयन गर्ने कुरामा अवरोध नहुने भनेका छौँ। अब हामी के गर्दैछौँ भने अब जस्तै पूर्व पश्चिम राजमार्ग 31 मिटरभित्र सडक बनाउनु पऱ्यो भने यो वन बाधक हुन पाउँदैन भनेका छौँ हामीले।
ओके
मध्यवर्ती राष्ट्रिय निकुञ्जप्रति हामीले आँखा लगाउँदैनौँ, हामीलाई मतलब पनि छैन, तिमी जे गर गर। तर जनता बसोबास गरेको, सयौँ वर्षदेखि बसोबास गरेका जनतालाई अवरोध गर्ने कुरा, बाधा सिर्जना गर्ने कुरा भयो भने हामी मध्यवर्ती क्षेत्रको चाहिँ सीमाङ्कन नयाँ ढङ्गले गर्नुपर्छ भनेका छौँ। यो त्यति सजिलो मुद्दा होइन। नयाँ ढङ्गले सीमाङ्कन गर्ने, बस्तीबाट मध्यवर्ती क्षेत्र हटाइदिने।
ओके,
खड्कवारमा किन मध्यवर्ती क्षेत्रमा पार्न पऱ्यो? 100 वर्ष भयो त्यहाँ बस्ती बसेको। चबरौलाई किन मध्य क्षेत्रमा पार्ने? जङ्गल निकुञ्ज बनोस्, गाउँलाई किन पार्ने? खानेपानी विस्तार गर्ने। अब त्यहाँ हामीले अहिले 12 नम्बर र 13 नम्बरको खानेपानीको एउटा ठुलो प्रोजेक्ट हालेका छौँ, त्यहाँ पैसा परेको छ। अब खानेपानीको पाइप गाड्न दिन्न भनेर उहाँ विवाद उठिरहेको छ होइन। जुन ढङ्गको चाहिँ अब कस्तो भन्दाखेरि अझै पनि हामीले मुलुकमा गणतन्त्र ल्याए पनि मानसिकता के छ भने म मालिक हुँ, अर्को दास भएको हुनाले म त दिन्न भनेर बस्छ क्या।
मैले कर्णालीको जाने यो प्रसारण लाइनको कुरा गर्दैछु।
त्यसैले हामीले त्यो कुरा भइसकेपछि हामीले विरोध गऱ्यौँ, कुरा उठायौँ होइन, अनि हामीले भन्यौँ, त्यसपछि लास्टमा अनि उसले अनुमति दियो, अब लाइन विस्तार हुने काम
अहिले यहाँको स्थानीयहरूको जग्गा परेको क्षेत्रहरूमा विवाद छ भन्ने कुरा छ, यसलाई सहजीकरण पनि त तपाईँहरूको
होइन त्यो गरिरहेका छौँ। जस्तै पहिला अब यही चपरवडीबाटै लाने उसले अवरोध गरिरहेको दिइरहेको थिएन, त्यो त अहिले त्यो फुकेको छ। अब राष्ट्रिय गौरवका योजनालाई सम्पन्न गर्ने कुरामा जनता पनि सहभागी बन्नुपर्छ, अवरोध भएका कानुनहरू पनि संशोधन गरेर जानुपर्छ।
हस् हुन्छ। यो बिहानको समयमा तपाईँसँग एकदमै सान्दर्भिक र सौहार्दपूर्ण संवाद भयो। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै जनताका लागि के छ भने प्लिज।
ठिक छ, मलाई पनि आएको बेला बोलाएर पार्टीका विचारहरू, अहिलेको राष्ट्रिय राजनीतिमा उठेका विषय र वस्तुहरू र बाँके क्षेत्र नम्बर 1 को समग्र विकासको बारेमा आफ्ना विचारहरू, दृष्टिकोणहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ। भोलि राप्ती सोनारी वडा नम्बर 7 को झगडियामा हामी मिडिया, नागरिक समाज सबै गएर त्यसलाई राष्ट्रिय मुद्दा बनाउने एउटा अभियानमा हामी लागिरहेका छौँ। त्यो अभियानमा सहभागी हुनको निम्ति सबैलाई आग्रह र अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
दर्शक महानुभावहरू, आजको बिहानी संवादले यहाँनिर बिट मार्छौँ। बिहानी संवाद सँगसँगै शुभ बिहानीका सबै गतिविधिहरू सकिन्छन्। आज हामीसँग हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य सूर्यप्रसाद ढकालज्यू। आजका लागि एनटिभी कोहलपुर हेर्दै गर्नुहोला भन्ने निम्तो छोड्दै हामी सबै बिदा माग्छौँ। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।